सब्स्क्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो पनि म तिर्दिन्छु। त्यस पछाडि आजको भिडियो दामी छ, सबैजनाले लाइक गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ?
ए दिदी घरमा नभएको यसको त खुब राज चल्ने रहेछ। अब यसलाई म देखाउँछु यामिनी को हो भनेर। बाहिर त आइज मात्रै। ओइ डल्ली कता यहाँ आइज, यो केला ला।
हिजो वडा अध्यक्ष कहाँ गएको थिएँ, अध्यक्षज्यूले भेटिनँ, त्यही भएर अहिले जान लागेको।
मेरो छोरी खोइ त गाउँ ढुन्न गएको भन्थिस् त तैँले त अहिलेसम्म आएन त, कहाँ गएको खोइ?
कहाँ गएको हो र नि? गाउँतिर खेल्न गएको होला नि, आइहाल्छ नि। ल ल, म बहिनीलाई पनि खोजेर ल्याउँछु, वडा कार्यालयमा गएर आउँछु। यो तपाईँ आफै केलाउनु।
गाउँको भ्रमण गरेर पनि आइयो। बिचरा थुप्रै वृद्ध वृद्धाहरूलाई वडा कार्यालयमा आएर भत्ता बुझ्नको लागि सम्भवै देखिनँ मैले, गाह्रो पनि छ उहाँहरूलाई। ठिक छ, अब यही लिस्टमा उहाँहरू सबैको नाम टिप्छु अनि त्यसपछि उहाँहरूलाई घरैमा भत्ता बाँड्छु।
अध्यक्षज्यू नमस्कार।
नमस्कार, बस्नुहोस् न।
ए हुन्छ।
डल्लीजी, तपाईँले कल गर्नुभएको थियो, म गाउँको भ्रमणमा थिएँ। भन्नुहोस्, के सेवा गर्नु पर्यो मैले?
के हुनु नि अध्यक्षज्यू, बुवा पनि बाहिर बस्नु भएको दशौँ वर्ष भइसक्यो, अहिले उहाँको अत्तो पत्तो छैन। यही कुरा बुझ्नको लागि चाहिँ आमा पनि सहर जानुभएको छ मेन पावरका बुझ्नको लागि, ताकि बुवालाई नेपालमा ल्याउन सहज होस् भनेर हजुरलाई के सल्लाह गर्नको लागि आएको वडा अध्यक्षज्यू।
कुरो त्यति रहेछ। बुवा कुन देश जानुभएको हो?
बुवा त मलेसिया जानुभएको हो नि अध्यक्षज्यू।
ए ल ठिक छ। अब यो भनेको हाम्रो देश नेपालको नागरिकलाई धेरै ठुलो असर पर्ने कुरा हो डल्लीजी। म अब तपाईँको बुवालाई छिटै नै नेपाल झिकाउने व्यवस्था मिलाउँछु।
ए ल ठिक छ अध्यक्षज्यू, हजुरका मैले पनि यही आशा लिएर आएको थिएँ, अब चाहिँ लागेँ है।
हस् त डल्लीजी, हस्।
+9 7 7 9 8 6 5 4 1 3 8 1 8.
हेलो हजुर। ए यहाँ म थोरै काम गर्दै थिएँ हजुर। म वडा कार्यालय आउनै थालेको हजुर। हजुर, कार्यालयमा बस्दै गर्नुहोस्, म एकैछिनमा आइहालेँ है त। हस् त हजुर, ल हस् हस् हस्।
माया बहिनीलाई के दुःख दिनु भनेर आफै कोठा लिएर बस्नु भनेको, यता हेरे पनि गन्जागोल छ, यता हेरे पनि गन्जागोल छ, कहिले सफा गरिसक्नु यो घर? दिक्क लाग्यो मलाई त, खै के गर्नु गर्नु।
होइन, डल्लीजीलाई एकपटक फोन गर्नै पर्यो, म यहाँको कुरा पनि सुनाउनु पर्यो, त्यहाँसँग काम छ। हेलो डल्लीजी, कहाँ हुनुहुन्छ तपाईँ?
हजुर सिमरनजी भन्नुहोस् न।
म यता कोठामा आएको थिएँ, तपाईँ पनि कता हुनुहुन्छ? आउनु न, सानो सानो काम छ, तपाईँ र बसेर गफ पनि गर्नुपर्छ, चिया पनि खानुपर्छ।
ए ल ल, म त्यहीँ आउँदैछु। हुन्छ हजुर।
ल छिटो आउनु न, म चिया बनाउँदै गर्छु ल, तपाईँ र बसेर गफ गर्नुपर्छ।
ए हस् हस्।
ल हस्। डल्लीजी आउँदै हुनुहुन्छ, जानु पर्यो चिया बनाउन।
हेर मेरो दिदीले यत्रो दुःख गरेर साग रोपेको, न मल छ न पानी छ, केही गर्ने होइन। यो डल्लीलाई गाउँ डुल्दै ठिक्क छ, केही भन्यो भने रिसले भूत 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 भएर।
नमस्ते कान्छी आमा।
नमस्ते।
डल्ली खै?
ए गयो होला नि गाउँ डुल्नु। ए डल्लीको नाम साम नलि अहिले तेरो यही जगले हानेर फेरि तेरो।
अलिअलि माछा भात।
सिमरनजी, सिमरनजी
हजुर। ए डल्लीजी पो आउनुभएको रहेछ, नमस्ते नमस्ते, बस्नु न डल्लीजी, यसमा बस्दै गर्नु ल।
नमस्ते।
सुनाउनु हजुरको दसैँ तिहार कस्तो भयो?
मेरो त ठिकै छ सिमरनजी, हजुरको सुनाउनुहोस् न के छ?
ठिकै छ, सबैजना सन्चै छौँ, बुवा मम्मी सबैजना राम्रै हुनुहुन्छ।
बुवा मम्मीलाई कस्तो छ?
अनि हजुरको मम्मीलाई कस्तो छ?
ए राम्रो छ सिमरनजी, अलिकति बुवाको चाहिँ टेन्सन भइरहेछ।
बुवा चाहिँ बुवा आउनु भएन है, केही कतै केही बुझ्नु भएको छैन यो?
हजुर हो, त्यही त, त्यही कुराले यसो वडा अध्यक्षलाई बुझ्न जान गएको थिएँ।
हजुर। अनि
अब हेरौँ के हुन्छ।
मैले त चिया बसाएको थिएँ, बस्दै गर्नु, म चिया लिएर आउँछु।
ए हस्।
ओ मेरो मामा,
के छ मामा?
के छ भान्जा? कहाँ हराएको थियो त? अनि के छ भान्जा?
के हो मामा, तपाईँ त अब रामलीला गरी हिँडेको छ अरे।
ए त्यस्तो होइन
बोसले तपाईँलाई खोजिरहेछ, फोन गऱ्यो भने फोन उठाउँदैन रे।
हो र? ए त्यस्तो केही होइन भान्जा, अब यसरी किडन्याप गर्दा यो गर्दा अब चाहिँ यो भएन कि भान्जा। अब चाहिँ म आफ्नो जिन्दगी अब आफै अब दिनुपर्छ कि भान्जा, बुझ्यो? अँ
जाउँ हामी बोसलाई भेट्न जाउँ अब।
बसले बोलाएको छ, त्यसपछि बसलाई भेटेर आउनु पर्यो।
अँ।
होइन, सलिमसँग त यो कुरा गर्नै पर्छ, तर ऊ कहाँ छ अहिले? एकचोटि फोन त गर्छु। हेलो सलिम, तिमी कहाँ छौ?
म यहीँ छु।
ए तिमीसँग एउटा भेटेर कुरा गर्नुपर्ने थियो, मसँग भेट्न सक्छौ त?
हो र? हुन्छ, नभए म आउँदैछु।
ए हुन्छ हुन्छ, म यहाँ कुरेर बस्छु है।
ल ल ल ल ल। अँ डल्ली, किन बोलाएको?
तिमीसँग इमर्जेन्सी कुरा छ सलिम।
ए हो र? मेरो पनि एउटा इमर्जेन्सी कुरा गर्ने थियो डल्ली तिमीसँग।
ए के कुरा हो भन न सलिम।
त्यही अब जुन म दलदलमा फसेको थियो, फेरि बसले मलाई त्यही दलदलमा फस्नको लागि फेरि फोन गरेर अनि बोलाएको कि। अब चाहिँ म त्यो दलदलमा फस्न चाहँदैन कि अब।
सलिम, मलाई विश्वास छ तिमी अब त्यो दलदलमा कहिले पनि फस्ने छैन।
अँ अँ तिमीलाई चाहिँ के कुरा गर्न लागेको हो?
तिमीलाई त थाहा छ नि सलिम, अहिले विदेशमा बस्ने काम गरेर बस्ने मान्छेहरू कति मान्छे मरिरहेका छन्।
हो र?
अहिले मेरो बाबा पनि विदेशमै बस्नु भएको छ, दशौँ वर्ष भइसक्यो आउनु भएको छैन।
ए ए
धेरै टेन्सन लागिरहेछ।
ए
यही कुराले वडा अध्यक्ष कहाँ गएर यसो बुझौँ भनेको, केही खबर पाइन्छ कि उहाँबाट।
ए ए अनि हिँड न त, म त्यहीँ जान लागेको छु।
तिमीलाई त्यहीँ छोडेर म फर्किन्छु नि त। ल हिँड न, जाउँ न त, म त्यहीँसँग छोडिदिन्छु।